नेपालमा घर जग्गा अपार्टमेन्ट खरिद गर्दा फलो गर्नुपर्ने प्रोसेसहरू के के होलान् त? सम्पूर्णमा नमस्ते, मेरो नाम सञ्जय नेपाल र आज म तपाईँलाई यो भिडियोको मार्फतबाट एकजना व्यक्ति जसले चाहिँ नेपालमा भनौँ या काठमाडौँ जहाँ कुनै तपाईँले चाहिँ यदि घर जग्गा अपार्टमेन्ट खरिद गर्ने सोच्नुभयो भने तपाईँले के के प्रोसेस फलो गर्नु पर्ला, म तपाईँलाई स्टेप बाई स्टेप सबै कुरा बताउनेछु। अब हामी सुरु गरौँ स्टेप नम्बर 1बाट। म चाहिँ के भन्छु भने पहिला सुरुमा चाहिँ तपाईँ किन्नको लागि हतारेर अगाडि बढ्नुभन्दा पनि पहिला डिसाइड गर्नुहोस्, do you really want to buy the property or not। तपाईँले आफ्नो पहिला फ्यामिली सल्लाह गरेर सेल्फ प्लानिङ गरेर म घर जग्गा अपार्टमेन्ट अहिले किन्नको लागि रेडी छु कि छुइनँ, पहिला सुरुमा आफ्नो बजेट हेर्नु पर्यो। त्यसमा तपाईँले अब 3 करोड घर किन्दै हुनुहुन्छ, 5 करोड घर किन्दै हुनुहुन्छ भने तपाईँसँग कति क्यास छ र भोलिको दिनमा ब्याङ्क फाइनेन्स गर्ने हो भने कति ब्याङ्कबाट लोन लिन मिल्छ र ब्याङ्कबाट लोन लिने हो भने पनि ब्याङ्कले मलाई कति लोन दिन्छ भन्ने हिसाबले पहिला सुरुमा तपाईँले आफूले आफूलाई सेल्फ इभ्यालुएट गरेर अनि बल्ल प्रपर्टी किन्ने तपाईँको चाहिँ नि स्टेपमा तपाईँ अगाडि बढ्नु पर्यो। यदि तपाईँले त्यो डिसाइड नगरिकन प्रपर्टी हेर्न थाल्नुभयो भने तपाईँले दुःख पाउने सम्भावना धेरै छ। त्यही भएर पहिला सुरुमा आफ्नो प्लानिङ गरेर डिसाइड गर्नुहोस् कि अब म प्रपर्टी किन्नको लागि रेडी छु। अब जाउँ 2 नम्बरमा। त्यसमा चाहिँ choose a trustworthy brokerage agency or agent। तपाईँले यदि घर जग्गा किन्ने सोच्नु भएको छ भने पहिला एकजना एजेन्ट अथवा एकजना ब्रोकर कम्पनीलाई चुज गर्नुहोस् र त्यहाँबाट तपाईँले मार्केटको रियल टाइम नलेज लिनुहोस्। आफै गएर प्रपर्टी किन्नतिर लाग्नुभन्दा पहिला तपाईँ कुनै फर्ममा गएर, मानिलिउँ तपाईँ बुढानीलकण्ठ एरियामा घर किन्न खोज्दै हुनुहुन्छ, तपाईँ नयाँ बजारमा घर किन्न खोज्दै हुनुहुन्छ भने त्यो एरियामा के चलेको छ, के अनुसारले डिल भइरहेछ भन्ने सम्पूर्ण जानकारी एजेन्टलाई हुन्छ। र तपाईँले एउटा प्रपर्टी हेरेर त्यही प्रपर्टी लिनुभन्दा पनि एजेन्टको मार्फतबाट जानुभयो भने तपाईँले धेरै प्रपर्टी हेर्न सक्नुभयो र आफूलाई जुन प्रपर्टी मनपर्छ त्यो प्रपर्टी लिन सक्नुभयो र तपाईँको टाइम सेभिङ भयो। र अर्को कुरा भनेको यदि तपाईँले एजेन्टलाई राम्रो तरिकाले युटिलाइज गर्न जानुभयो भने तपाईँको मनी पनि सेभिङ हुन्छ, किनभने एजेन्टको हकमा चाहिँ प्राय कमिसन जुन हुन्छ त्यो सेलरले दिने हुँदा एजेन्टले त सेलरको लागि काम गरिरहेको हुन्छ। बरु तपाईँले आफ्नो साइडबाट एजेन्टलाई कमिसन दिएर ल मेरो लागि यो प्रपर्टी नेगोसिएट गर्नु भन्दाखेरिमा तपाईँले केही नभए पनि 20-25 लाख त्यहाँबाट मुनाफा कमाइराख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरिमा पहिला सुरुमा मार्केटमा एकदमै ट्रस्टवर्दी, जसले चाहिँ तपाईँको सम्पूर्ण काम गर्न सकोस्, तपाईँको लिगल काम बैना गराउनेदेखि लिएर गएर मालपोतमा पास गराउनेदेखि लिएर गएर प्रपर्टी ठिक छ छैन सबै कुरा चेक गराउनेदेखि लिएर गएर त्यसको भ्यालुएसन ठिक छ छैन भन्ने त्यो निकाल्नेदेखि लिएर गएर तपाईँलाई सम्पूर्ण प्रपर्टीको अप्सन देखाउनेदेखि लिएर गएर राम्रो टिम मेम्बर भएको, राम्रो रिभ्यू भएको कम्पनी तपाईँले चुज गरेर तपाईँले आफ्नो कामलाई अगाडि बढाउनुहोस्। तपाईँलाई भित्रबाट विश्वास लाग्नु पर्यो यो कम्पनीले मेरो लागि काम गर्न सक्छ। थर्ड स्टेपमा अब तपाईँले ब्रोकर एजेन्सी चुज गरिसकेपछि तपाईँले एजेन्सी अग्रिमेन्टको प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले जुन कम्पनीसँग काम गर्न खोज्दै हुनुहुन्छ उहाँहरूसँग अग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला उहाँहरूले तपाईँको क्रेडिबिलिटी, तपाईँको चाहिँ proof of funds, bank balance, income source, तपाईँले आजको दिनमा प्रपर्टी किन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने क्राइटेरियालाई पनि इभ्यालुएट गरिन्छ। त्यसपछि तपाईँले कम्पनीसँग अग्रिमेन्ट गर्ने बेलामा चाहिँ अब त्यही कम्पनीसँग मात्रै प्रपर्टी किन्ने, अरूबाट नकिन्ने भन्ने अग्रिमेन्ट हो कि होइन, अब त्यहाँबाट पनि हेर्छु अन्तबाट पनि हेर्छु भन्ने हिसाबले ओपन अग्रिमेन्ट पो गर्ने हो कि त, त्यो चाहिँ तपाईँले आफूलाई जुन कन्भिनियन्ट हुन्छ त्यही चुज गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा तपाईँले अब कम्पनीले फी लिन्छ भने, कम्पनीको कमिसन लिन्छ भने कति कमिसन लाग्छ, अब अपफ्रन्ट फी लाग्छ। अब let's say तपाईँको भिजिट गर्ने बेलामा एउटा रजिस्ट्रेसन फी हुनसक्छ जुन चाहिँ तपाईँको 2000 3000 एउटा रजिस्ट्रेसन फी हुनसक्छ। त्यसपछि तपाईँको चाहिँ नि अब तपाईँले कमिसन प्रोभाइड गर्नुहुन्छ भने अरू फर्दर तपाईँको अपफ्रन्ट डिपोजिट नचाहिएला। यदि तपाईँले कमिसन प्रोभाइड गर्नुहुन्न भने चाहिँ अपफ्रन्ट डिपोजिट, फर इक्जाम्पल तपाईँको 50-60 हजार 1 लाख डिपोजिट जुन चाहिँ तपाईँलाई प्रपर्टी किनेपछि रिफन्डेबल पनि हुनसक्छ अथवा होइन, त्यो डिपोजिट आयो त्यही डिपोजिट अनुसारले काम गर्ने पनि हुनसक्छ। त्यो पनि तपाईँले आफूलाई कन्भिनियन्ट हुने हिसाबले तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। सो थर्ड स्टेपमा एजेन्सी अग्रिमेन्ट गराउनुहोस्, आफ्नो क्रेडिबिलिटीलाई त्यहाँनिर चाहिँ तपाईँले देखाएर आफ्नो एउटा जुन त्यो ट्रस्ट हुन्छ, जुन एजेन्टलाई तपाईँप्रति ट्रस्ट भयो भने उसले तपाईँको लागि रात दिन मेहनत गरेर काम गर्छ। अहिले नेपालमा चाहिँ प्राय कम्पनीले त्यो प्रुफ अफ फन्ड्स नलिकन काम गर्छन्, जसले गर्दाखेरिमा यदि तपाईँ त्यहाँ प्रपर्टी हेर्न जानुभयो भने पनि तपाईँको लागि उहाँहरूले राम्रो सर्भिस, राम्रो तरिकाले प्रपर्टी खोज्दैनन्, किनभने त्यो एजेन्टलाई ट्रस्ट नै हुँदैन यो मान्छेले किन्ने हो कि होइन भनेर। त्यो कारणले गर्दाखेरिमा जहिले पनि आफ्नो क्रेडिबिलिटी चाहिँ एजेन्टलाई देखाउनुहोस्। त्यसको लागि जो पायो त्यसलाई देखाएर भएन, ट्रस्टवर्दी कम्पनी चुज गरेर मात्रै तपाईँ त्यसमा अगाडि बढ्नुहोस्। नम्बर 4मा साइट भिजिट तपाईँले गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई एजेन्सीले तपाईँको रिक्वायरमेन्ट अनुसार प्रपर्टी देखाउँछ। त्यसमा अब तपाईँले कम्पनीले पहिल्यै लिस्ट गरेर राखेको प्रपर्टी हेर्न पनि सक्नुहुन्छ। तपाईँले अनलाइनमा आफूलाई ब्राउज गरेको, आफूले देखेको प्रपर्टी पनि एजेन्सीलाई देखाएर ल ल मलाई प्रपर्टी हेर्नु छ भने भन्नुभयो भने उहाँहरूले प्रपर्टी निकालेर तपाईँलाई देखाउनुहुन्छ। मल्टिपलबाट जानुभन्दा पनि तपाईँले साइट भिजिट गर्नुहोस्। साइट भिजिट गर्ने बेलामा तपाईँलाई कुन टाइम मिल्छ त्यो टाइम दिनुहोस्, कुन कुन प्रपर्टी हेर्ने त्यो त्यो प्रपर्टी हेर्नुहोस्। हेरिसकेपछि त्यसको बारेमा फर्दर केही डिटेल्स चाहियो, तपाईँलाई केही बुझ्नु मन लाग्यो भने एजेन्सीत हेल्प माग्नुहोस् र भरपुर साइट भिजिट गरिसकेपछि अनि तपाईँले एउटा प्रपर्टीलाई सर्टलिस्ट गर्न सक्नुहुनेछ। अब जाउँ हामी नम्बर फाइभमा। नम्बर फाइभमा तपाईँले प्रपर्टी हेरेर सर्टलिस्ट गरेपछि ड्यु डिलिजेन्स तपाईँले गर्नै पर्छ। तपाईँले अब कति कम्पनीले सुरुमा नै ड्यु डिलिजेन्स गरेर राखेको हुन्छ, जस्तो कि let's say लाल पूर्जा नेपालले हामीले पहिला नै प्रपर्टी भ्यालुएसन गरेर सबै कुरा गरेर राखेका हुन्छौँ। यदि इनकेस कुनै पनि केसमा छैन भने चाहिँ तपाईँले त्यो प्रपर्टी चुज गरेको प्रपर्टीको चाहिँ एक लेभलले सम्पूर्ण लिगल डकुमेन्टहरू हेर्नु पर्यो, के छ कसो छ, त्यसको चाहिँ हकवाला अंशियारहरू को को हुनुहुन्छ त्यो सबै तपाईँले डिटेल्स लिनु पर्यो, तपाईँलाई थाहा हुनु पर्यो। त्यसपछि तपाईँले अब ब्याङ्क लोन लिने हो भने तपाईँले चाहिँ नि अब त्यसको ब्याङ्कबाट लोन कति जति आउँछ, त्यसको भ्यालुएसन के कस्तो हुन्छ त्यो पनि तपाईँले बुझ्नु पर्यो। र त्यसपछि तपाईँको त्यो भइसकेपछि अब तपाईँले फर्दर त्यसको एरिया नलेजको बारेमा हो कि नेबरहुडको बारेमा हो कि त्यसको इन्जिनियरिङ पर्सपेक्टिभ घरको के छ, कसरी बनाएको छ, कस्तो तरिकाले बनाएको छ, त्यो तपाईँले चेक गराउन सक्नुहुन्छ। त्यसमा चाहिँ नेपालीको खासै त्यो गराउने बानी छैन, आफैले हेऱ्यो आफै गर्यो। एटलिस्ट तपाईँले अब कोही एउटा इन्जिनियर, लयर अथवा कोही एउटा हिसाबले अथवा तपाईँले चाहिँ कुनै कम्पनी नै हुन्छ, जस्तै कि रियल इस्टेट कम्पनीले पनि यो सबै काम दिन्छ। फर इक्जाम्पल लाल पूर्जा नेपाल हामी सबै कुरा प्रोभाइड गर्छौँ, तर तपाईँ जुनबाट गर्दै हुनुहुन्छ तपाईँले त्यो कुरा चाहिँ एकदमै ध्यान दिएर मात्रै यो कुरा अगाडि बढाउनु होला। यसमा मेन कुरा चाहिँ हकवाला अंशियारको कुरालाई चाहिँ तपाईँलाई एकदम नै बढी जानकारी हुनु जरुरी छ, किनभने नेपालमा चाहिँ मालपोतमा प्रपर्टी पास हुँदा मालपोतले तपाईँको चाहिँ नि त्यो भोलिको दिनमा केही लफडा भयो भने उसले जिम्मेवारी लिँदैन, त्यो आफूले नै लिनुपर्ने हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ ध्यान दिएर हजुर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो प्रोसेस सकिसकेपछि नम्बर 6मा आउँछ बैना। अब तपाईँले बैना गरेर पास गर्न गए पनि भयो, नभए सिधै पास गरे पनि भयो। नर्मल्ली बैना हुन्छ। बैना भने मतलब तपाईँलाई प्रपर्टी मन पऱ्यो 5 करोडको, तपाईँले एडभान्स पे गर्ने, त्यो चाहिँ let's चाहिँ मानिलिउँ 1 करोड रुपियाँ तपाईँले एडभान्स उसलाई पे गर्नुभयो। अब बैना गरिसकेपछि तपाईँले चाहिँ नि त्यो बैना लगेर वडामा दर्ता गराउनुपर्छ। वडामा दर्ता नगरिकन त्यो बैना चाहिँ भोलिको दिनमा केही इस्यु आयो भने तपाईँलाई गाह्रो हुनसक्छ। सो तपाईँले बैना गरेर वडामा दर्ता गराउनु पर्यो। अब बैना गरेर वडामा दर्ता गराइसकेपछि नेक्स्ट स्टेपमा चाहिँ के आउँछ त भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ प्रपर्टी भ्यालुएसन, लोनको लागि प्रिपेरेसन। यदि तपाईँले ब्याङ्किङ लोन गर्दै हुनुहुन्छ भने, त्यो गर्दै हुनुहुन्न भने चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, तर तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ ब्याङ्कबाट भ्यालुएटर बोलाएर त्यसको भ्यालुएसन गरेर सबै कुरा क्राइटेरिया चेक गराएर आफ्नो इन्कम सोर्स तपाईँले सबै कुरा ब्याङ्कलाई दिएर तपाईँले लोनको सम्बन्धी सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यो गरिसकेपछि नम्बर 8मा आउँछ प्रपर्टी ट्रान्सफर, जुन चाहिँ मालपोतमा हुन्छ। तपाईँले प्रपर्टी ट्रान्सफर मालपोतमा हुने बेलामा यसमा चाहिँ तपाईँले सुरुमा नै मालपोत चेकलिस्ट चाहिँ तपाईँलाई आइडिया हुनुपर्छ। त्यसको लागि तपाईँलाई मैले अर्को एउटा भिडियो पनि छिटै नै म हजुरलाई सेयर गर्छु। त्यो भनेको चाहिँ कस्तो भने एज अ बायर तपाईँ मालपोतमा प्रपर्टी पास गर्न जाने बेलामा तपाईँलाई के के डकुमेन्ट चाहिन्छ त? फर इक्जाम्पल तपाईँको इन्कम सोर्स चाहिएला, गुड फर पेमेन्ट चेक चाहिएला, तपाईँको नागरिकता चाहिएला, अरू विविध डकुमेन्ट के चाहिन सक्छ, तपाईँले त्यो डकुमेन्ट लिएर मालपोतमा आउनुपर्ने हुन्छ। त्यसलाई हामी बायर चेकलिस्ट भन्छौँ। त्यसको तपाईँले जानकारी एजेन्टबाट, कम्पनीबाट लिन सक्नुहुन्छ अथवा तपाईँले हाम्रो वेबसाइट पनि त्यसको लागि चेक गर्न सक्नुहुन्छ। अनि त्यो भएपछि मालपोतमा गएपछि मालपोतमा प्रपर्टी ट्रान्सफर भइसक्छ। अनि मालपोतमा प्रपर्टी ट्रान्सफर भइसकेपछि अब हामी जाउँ नम्बर 9मा। नम्बर 9मा चाहिँ अब तपाईँले घर किन्नु भएको छ, अपार्टमेन्ट किन्नु भएको छ भने चाहिँ त्यसको तपाईँले बत्ती, पानी, तपाईँको त्यो पहिलाको निर्माण सम्पन्नहरू छ, नक्सा पास छ भने त्यो सबै डकुमेन्ट चाहिँ तपाईँले आफ्नो नाममा नामसारी गर्नुपर्ने हुन्छ। त्यो प्रपर्टी पास भएर लाल पूर्जा आफ्नो नाममा आइसकेपछि तपाईँले त्यो लाल पूर्जा लिएर तपाईँ सम्पूर्ण संस्थाहरू, अब तपाईँको खानेपानीको, विद्युतको, तपाईँको नगरपालिकामा गएर निर्माण सम्पन्नको सबै तपाईँले नामसारी गरेर आफ्नो नाममा ल्याउन सक्नुहुन्छ। अब यही पोइन्टमा मैले तपाईँलाई अर्को एउटा पोइन्ट पनि के एड गरेँ भने यदि तपाईँले लोनबाट प्रपर्टी लिनु भएको छ भने चाहिँ तपाईँको आज प्रपर्टी ट्रान्सफर भयो भने तपाईँले अब त्यही 24 घन्टाभित्र चाहिँ ब्याङ्कमा त्यो लाल पूर्जा पुऱ्याइदिएर अनि ब्याङ्कको मान्छे ल्याएर त्यो प्रपर्टीलाई रोक्का गरेपछि मात्रै जसले प्रपर्टी सेल गर्नु भएको छ उहाँले पैसा पाउनुहुन्छ। सो रोक्का गराउने काम पनि तपाईँले प्रपर्टी पास हुने बित्तिकै गराउनुपर्छ। अनि त्यसपछि मैले भनेअनुसारले बत्ती, पानी, तपाईँको यो निर्माण सम्पन्न, तपाईँको नक्सा सम्पूर्ण आफ्नो नाममा पास गरिसकेपछि घर तपाईँको भयो। अनि चाबी लिएर तपाईँले त्यसमा प्रस्थान गरेर अगाडि बढाउन सक्नुहुन्छ। र तपाईँले त्यो पछि रिकरिङ वर्ष वर्षै पछि प्रपर्टी ट्याक्स, अब खानेपानी, बत्ती, यताउता अकडम बकडम, मेन्टेनेन्स फीहरू, कम्युनिटी फीहरू सबै कुरा तपाईँले पे गर्न सक्नुहुन्छ। यी भए प्रपर्टी खरिद गर्दाको लागि अपनाइने प्रोसेसहरू। र त्यसमा तपाईँले एउटा कुरा के नछुटाउनुहोस् भने तपाईँको लागि जो एजेन्टले मेहनत गरेर काम गरिरहनु भएको छ, जोसुकै होस् त्यो मान्छे, उहाँको लागि चाहिँ तपाईँले एज अ कर्टेसी तपाईँले पहिला जे कुरा कमिट गर्नुभएको छ, यदि तपाईँले कमिसन दिन्छु या म तपाईँलाई फी हेरिदिन्छु या म तपाईँलाई खर्च हेरिदिन्छु, तपाईँले केही पनि कुरा कमिट गर्नुभएको छ भने चाहिँ कृपया उहाँहरूलाई दिएर रेस्पेक्टफुल्ली तपाईँले डिललाई कम्प्लिट गर्नुभयो भने everyone will be happy, and that's how you live your healthy life. For more videos, subscribe to our channel र यस्तै यस्तै भिडियो यो च्यानलमा म हालिराख्छु। Till next video, see you, bye, take care. किनभने लाल पूर्जा नेपाल, जस्तो नाम त्यस्तै काम।